सबैजनालाई धन्यवाद दिन्छौँ। सहायता बनाइदिनु भएको होस्, सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। ओके, हामी आज ख्रीष्टमा मरेको र ख्रीष्टसँगै बौरी उठेको बारेमा हामी हेर्नेछौँ। अनि यो कुरालाई हामी हेरौँ। सो त्यस कारण हामी पहिला आज केही गृह कार्य पनि हुनेछ यहीँनिर। अनि गृह कार्य भन्नाले हामीले केही पढ्नुपर्नेछ हामी आफैले आफ्नो बाइबलमा। तर त्योभन्दा अगाडि हामी भजन सङ्ग्रह 18:29 र 33लाई हामी हेरौँ ल। भजन सङ्ग्रह 18:29 यस्तो लेखिएको छ यहाँ, किनकि तपाईँद्वारा मैले फौजमाथि हमला गरेको छु, तपाईँद्वारा मैले फौजमाथि हमला गरेको छु, अनि मेरा परमेश्वरद्वारा मैले पर्खाल नाघेको छु। आमेन। तपाईँद्वारा मैले फौजमाथि हमला गरेको छु। हामीले गरेका छौँ, मैले गरेको छु, हजुरले गर्नुभएको छ, अवश्य पनि हामीले जितेका छौँ, होइन? जितेका छौँ हामीले, अफकोर्स अवश्य पनि हामीले जितेका छौँ। अनि त्यसपछि पर्खाल नाघेका छौँ त, होइन? अनि त्यसपछि हामी 33लाई पनि हेरौँ। उहाँले मेरा पाउहरू हरिणका जस्तै बनाउनुहुन्छ अनि मलाई मेरा अग्ला ठाउँहरूमा, बसाल्नुहुन्छ। उहाँले मेरा पाउहरू हरिणका जस्तै बनाउनुहुन्छ, हरिणका जस्तै, सायद फुर्तिलो, सायद धेरै तागत भएको, होइन, बनाउनुहुन्छ, सायद नथाक्ने बनाउनुहुन्छ। त्यसपछि अनि मलाई मेरा अग्ला ठाउँहरूमा बसाल्नुहुन्छ। परमेश्वरले यो कुराहरू गर्नुहुन्छ। आमेन। त्यस कारण आउनुहोस्, हामी यो पदहरूलाई हजुरले ख्याल गर्दै गर्नुहोला। हामी यो कुरालाई पछि यसमा फेरि फर्किने नै छौँ। तर त्योभन्दा अगाडि हामीले रोमी 6:1-14 हामी सबैजनाले हामीले पढौँ ल, व्यक्तिगत रूपमा आफ्नो आफ्नो बाइबल पल्टाएर हामी सबैजनाले 6:1-14 रोमी 6:1-14 पढ्नेछौँ। बिस्तारै पढ्नु होला, हामी टाइम लिन सक्छौँ। हामीले पढिसक्यौँ भने ठिकै छ, यदि पढिसकेनौँ भने पछि हामीसँग समय छँदैछ, हाम्रो ऱ्याप्चर त भइहाल्दैन होला सायद हुन पनि सक्छ, होइन, के थाहा, ऱ्याप्चर भइहाल्यो भने हामी पढ्न पाउँदैन फेरि, होइन।
यद्यपि हामी जान्नेछौँ होइन। यहाँनिर हामीले रोमी 6:5 हामीले हेऱ्यौँ, किनकि एकचोटि हामी हेरौँ, किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ। अनि यहाँ चाहिँ यदि हामी उहाँको मृत्युको समानतामा जोडिएका छौँ भने, जोडिएका छैनौँ भने चाहिँ होइन, फेरि जोडिएका छौँ भने उहाँको पुनरुत्थानको सामर्थ्यमा पनि जोडिएका हुनेछौँ। त्यस कारणले गर्दाखेरि मृत्युमा घमण्ड नगर्ने, मृत्युमा घमण्ड नगर। यसले काम गर्न छोड्यो, सुनिन्छ होला नि त होइन, सुनिन्छ है। त्यसकारण मृत्यु केही पनि होइन वास्तवमा, एक हिसाबले हेर्ने हो भने एउटा निन्द्रा जस्तो मात्र भएको छ होइन, विश्वासीको लागि, हाम्रो लागि अनि एउटा निन्द्रा जस्तो मात्रै हो। र मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ। मृत्यु जहाँ जुन बाइबलमा लेखिएको छ, मृत्यु तेरो खिल कहाँ छ, होइन, मृत्यु खिल कहाँ छ, अनि हे चियान तेरो चाहिँ विजय कहाँ छ। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 15:54-55 हामी हेर्छौँ भने, पहिलो कोरिन्थी 15:54 र 55 हामी हेर्छौँ भने एकचोटि हामी हेरौँ न, पहिलो कोरिन्थी 15:54 र 55। त्यसकारण जब यस विनाशीले अविनाशी पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे मृत्यु तेरो खिल कहाँ छ, हे चियान तेरो विजय कहाँ छ। होइन, त्यस कारणले गर्दाखेरि यहाँनिर हामी यो पदहरू हामीले हेरेका छौँ। त्यसकारण अब यो शारीरिक मृत्यु, होइन, शारीरिक मृत्युलाई चाहिँ एक हिसाबले हेर्ने भने यो केही जस्तो पनि एउटा निन्द्रा जस्तो छ, होइन। त्यस कारणले गर्दाखेरि धेरै मिसनरी, धेरै विश्वासी, धेरै पास्टरहरूले चाहिँ वास्तवमै मृत्युलाई व्यवस्था गरिदिएका हामी पाउँदछौँ इतिहासमा। तिनीहरूलाई मृत्युसँग डर थिएन, तिनीहरूले भन्दथे होइन, मलाई उल्टो क्रुसमा टाङ्दियो भने के फरक पर्दैन होइन, तिमीहरूले ढुङ्गाले हाने फेरि तिमीहरूले। त्यस कारण एक हिसाबले यो संसारको निम्ति हामी हेर्छौँ भने यो एउटा ठुलो कुरा जस्तो हामी पाउँदछौँ, होइन, अत्यन्तै ठुलो कुरा जस्तो होइन र। मानिसको डर यी कुराहरूमा छ, मानिसहरू यी कुरामा डराउँछन्। अनि तर जब हामी विश्वासी र क्रिस्चियन अनि जसले परमेश्वरको वचनमा परमेश्वरसँग रहन्छन्, ती व्यक्तिहरूको निम्ति चाहिँ यो कुरा चाहिँ के भएको छ त भन्दाखेरि एउटा व्यवस्था गरिएको कुरा जस्तो भएको छ, होइन। कैयौँ अवस्थामा हामीलाई थाहा छ हामी सताइन मन पराउँछौँ, होइन, मानिसहरूले हामीलाई सताउँदछन्, त्यो सतावटमा पनि हामी आनन्दित मनाउन सक्दछौँ, ओके। अनि कैयौँ मानिसहरू मृत्युसम्म पनि परमेश्वरमा भरोसा गरिरहेका हामी पाउँदछौँ, किनकि क्रिस्चियन मृत्यु चाहिँ एक हिसाबले निन्द्रा भनिन्छ। हामी केही क्षणको निम्ति सुत्दछौँ र यो तब हुँदछ हामी हाम्रो चाहिँ यो चाहिँ हाम्रो परिश्रमबाट हामी विश्राम लिँदछौँ, होइन। हामी चाहिँ परिश्रमबाट विश्राम आराम लिँदछौँ, गर्दछौँ र प्रभुसँग हुनको निम्ति बिउजन्दछौँ, ओके। हामी विश्राम गर्दछौँ, आराम लिँदछौँ कामहरूबाट, अनि प्रभुसँग हुनको निम्ति चाहिँ हामी बिउजन्दछौँ। र पावलले बताउँछन् कि चाहिँ हामी चाहिँ अन्य जातिहरू जस्तो शोक गर्दैनौँ, अन्य जातिहरूले शोक गर्दछन्, हामी शोक गर्दैनौँ, किनभने हामी सबै परिवर्तन हुनेछौँ, होइन, परिवर्तन हुनेछौँ। पहिलो थेसलोनिकी 4:16-18 हामी हेरौँ त। पहिलो थेसलोनिकी 4:16-18 भनिन्छ शिव त्यो भन्यो भने बढाउनु ल, आज धेरै बोल्नु छैन। 4:16-18 छ। अलिक 16-18, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्, मरेकाहरू बौरी उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ, हैन, अनि रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दियो, यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दियो। ओके, किनभने हामी चाहिँ अब यी कुराहरूद्वारा हामी एकले अर्कालाई सान्त्वना दिँदछौँ। हामी ती मृत्युसँग डराउँदैनौँ, ती कुराहरूसँग। र जब हामी केही कुराहरू हेरौँ, होइन, जस्तै ख्रीष्ट अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ, हामीलाई थाहा छ ख्रीष्ट येशू उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ, त्रिएकताको दोस्रो व्यक्ति हुनुहुन्छ, अनि उहाँ परमेश्वर हुनुहुन्छ र उहाँको अस्तित्व चाहिँ पहिलादेखि नै थियो, होइन, पहिलादेखि नै थियो। अनि उहाँले नै स्वर्ग पृथ्वी बनाउनु भयो, उहाँ सबै कुरा बनाउने हुनुहुन्छ। अनि लगभग आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ मानिस भएर आउनुभयो, होइन, मानिस भएर आउनुभयो, होइन। त्यस कारणले गर्दाखेरि मानव शरीर धारण गर्नुभयो, तर उहाँ चाहिँ त्योभन्दा पहिला नै पनि अस्तित्वमा हुनुहुन्थ्यो। उहाँको अस्तित्व चाहिँ अनन्तको थियो। तर मानिसको चाहिँ त्यस्तो थिएन फेरि, होइन, हामी अनन्तदेखि थिएनौँ पहिला, होइन। हाम्रो चाहिँ एक हिसाबले हेर्नु सुरुवात छ, हामी सुरुवात छ जब हामी चाहिँ आमाको गर्भबाट हामी आउँदछौँ भने अनि त्यसपछि हाम्रो चाहिँ एक हिसाबले सुरुवात भएको हामी पाउँदछौँ। तर हामीले विश्वास गरेपछि अब हामी अनन्ततामा सहभागी हुँदछौँ, होइन। परमेश्वर मतलब भन्नुको अर्थ चाहिँ हामीले अनन्त जीवन प्राप्त गरेका हुँदछौँ, विश्वास गरेकै छौँ। अनि त्यसकारण शारीरिक मृत्यु भनेको चाहिँ, होइन, जब हामी शारीरिक मृत्युको विषयमा हेर्छौँ भने त्यो चाहिँ आत्माबाट अलग हुनु हो, होइन, आत्माबाट अलग हुनु हो। र आत्मा चाहिँ प्रभुसँग रहन्छ, आत्मा प्रभुसँग रहन्छ। शरीर चियानमा, समुद्रमा, होइन, अब विभिन्न ठाउँमा हुनसक्छ शरीर। अनि त्यसपछि तर पुनरुत्थानमा हामी चाहिँ हाम्रो शरीरसँग पुनर्मिलन हुनेछौँ, होइन, शरीरसँग पुनर्मिलन हुनेछौँ र सधैँभरि प्रभुसँग चाहिँ हामी रहनेछौँ, सधैँभरि परमेश्वरसँग रहनेछौँ। र मुक्ति नपाएकाहरूको पनि के हुन्छ त, तिनीहरूको पनि शरीरमा एक हिसाबले हेर्नु भने पुनर्मिलन त हुनेछ, तिनीहरूसँग महिमित शरीर हुँदैन, महिमित शरीर हुँदैन, तिनीहरू पनि शरीर प्राप्त गर्नेछन् अनि सदाको लागि चाहिँ तिनीहरू आगोको कुण्डमा फालिनेछन्। अनि बाइबलले भन्छ नि तिनीहरूले दारा किट्नेछन् भनेको छ, होइन, दारा किट्नेछन् अनि तिनीहरू रुनेछन्, दाँत किट्नेछन् भन्छ, होइन, दाँत किट्नेछन्। अनि कसैले बताएका थिए, अनि तिनीहरूसँग दाँत छैन भने के त अनि बनाएर लेखेको छैन, तिनीहरूलाई सायद दाँत प्रदान गरिनेछ, होइन, सायद दाँत प्रदान गरिनेछ। सो त्यस कारणले यो महत्त्वपूर्ण छ चाहिँ मृत्यु चाहिँ केवल छुटिनु हो, होइन, छुटिनु हो। र जब हामी धनी मानिस र लाजरसको विषयमा हामी हेर्छौँ भने, होइन, धनी मानिस र लाजरसलाई हामी सम्झौँ, होइन, कसरी तिनीहरू मरेपछि पूर्ण रूपमा, होइन, दुवै होसमा थिए नि त, होइन, मरेपछि पूर्ण रूपमा तिनीहरू दुवै होसमा थिए। तर एउटा जब हामी त्यो धनी मानिसलाई हेर्छौँ भने तिनी आफ्नो दाजुभाइहरूप्रति सचेत छन् अझै पनि, होइन, तिनीहरूलाई मतलब तिनीहरू त्यो प्रकारको छन्। तर तिनीहरूलाई छुट्याउने चाहिँ एउटा भनौँ न, छुट्याउने चाहिँ अलग पार्ने चाहिँ एउटा खाडल थियो, होइन, तिनीहरूलाई अलग पार्ने चाहिँ एउटा खाडल थियो। र धनी मानिस चाहिँ लाई भनौँ न, यो चाहिँ महत्त्वपूर्ण छ, होइन, त्यो एउटा खाडल छ, मतलब तिनीहरू धनी मानिस नरकमा जाँदछ अनि त्यसपछि त्यो भनौँ न लाजरस चाहिँ स्वर्गमा जाँदछ, होइन। शारीरिक मृत्यु त्यहाँनिर थियो, तर शारीरिक मृत्युभन्दा पनि अर्को हिसाबले हेर्ने भने त्यहाँनिर सबभन्दा ठुलो कुरा चाहिँ के थियो, तिनीहरूको बिचमा छुट्याउने खाडल थियो, होइन, त्यो खाडल चाहिँ रहेको हामी पाउँदछौँ। तर दोस्रो मृत्यु भनेको चाहिँ, होइन, अनन्त रूपमा परमेश्वरबाट अलग हुनु अनि परमेश्वरबाट मानिसहरू नरकमा जानु दोस्रो मृत्यु चाहिँ त्यो कुरा। तर हामी विश्वासीको लागि चाहिँ त्यो छैन। ख्रीष्ट येशू स्वर्गमा घर तयार पार्नको निम्ति जानुभएको छ। यो चाहिँ यूहन्ना 14:1-4 हामी पाउँदछौँ, होइन, यूहन्नाको 14:1-4 सम्ममा त्यो कुराहरू हजुरले घरमा पढ्न सक्नुहुन्छ। र हामी चाहिँ तर हाम्रो विषय त, होइन, अनुग्रहको विषयमा, तर यहाँनिर होइन, नर्क स्वर्गको विषयमा चाहिँ किन कुरा गरे होला होइन, जस्तो हजुरलाई लागिरहेको होला होइन। तर हामीलाई थाहा छ यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, किनभने जस्तै हामी कुकुरलाई होइन बाहिर राख्नको निम्ति बाहिर राख्न होइन बार लगाउँछौँ नि होइन, बार लगाउँदछौँ, अनि त्यसपछि चोरहरूलाई बाहिर राख्नको निम्ति बार लगाउँदछौँ। तर परमेश्वरले हामीलाई पनि पापबाट संसारबाट अलग राख्नको निम्ति एक हिसाबले उहाँले मृत्युलाई प्रयोग गर्नुभयो होइन, मृत्युलाई प्रयोग गर्नु। त्यस कारण हामी यसको विषयमा कुरा गर्दछौँ, यसको विषयमा हामीले कुरा गर्नै पर्दछ होइन। अब एक हिसाबले हेर्नु भने पाप मर्दैन होइन, पाप मर्दैन, तर चाहिँ हामी चाहिँ पापको निम्ति मर्दछौँ होइन, हामी चाहिँ पापको निम्ति लागि मरेका छौँ र हामी तिनीहरूबाट अलग छौँ। त्यस कारणले गर्दाखेरि यो अर्थमा हामी हेर्दछौँ भने चाहिँ मृत्यु चाहिँ एक हिसाबले हामीले सही पाउँदछौँ, मृत्यु ठिक छ। र त्यसैले होइन पानीको बप्तिस्मा होइन, अघि हजुरले पढ्दै गर्दाखेरि हजुरले पाउनुभयो होला त्यहाँनिर पानीको बप्तिस्मा चाहिँ हाम्रो मृत्युको चित्र हो होइन, पानीको बप्तिस्मा छ जुन चाहिँ मृत्युको चित्र हो। रोमी 6:3-5 हजुरले अघि पढ्नुभयो होला होइन, त्यो चाहिँ हाम्रो चित्र हो। र ख्रिस्टमा हाम्रो पुरानो होइन मनुष्यत्व होइन सम्पूर्ण रूपमा चाहिँ सम्पूर्ण रूपमा होइन अलगपन्ता अर्थात् संसारबाट पापबाट र व्यवस्थाबाट चाहिँ नि अलगपन्ता एक हिसाबले हेर्ने भने त्यो बप्तिस्माले चाहिँ हामीलाई के देखाउँदछ त हामी ख्रिस्टसँगै मारिएको होइन, ख्रिस्टसँगै मारिएको होइन। त्यहाँनिर चिहान छ, त्यहाँ जब हामी पानीमा डुब्दछौँ त्यसपछि त्यसले चाहिँ यो कुरालाई इङ्गित गर्दछ कि हामी चाहिँ मारिएका छौँ होइन, हामी चाहिँ मरेका छौँ, यो कुरालाई जनाउँदछ होइन। र हामी पानीमा तल झर्दछौँ, यसले चाहिँ उहाँको मृत्युको स्वरूपमा उहाँसँगै गाडिएको चित्र हो। यो चाहिँ उहाँको मृत्युको स्वरूपमा उहाँसँगै गाडिएको चित्र हो। र हामी पानीबाट बाहिर निस्कन्छौँ होइन, उहाँसँगै पौडी उठाएको चित्र हो यो चाहिँ होइन, जो चाहिँ अघि हामीले रोमी 6:5 पनि यसलाई हेरेका छौँ। र त्यसकारण क्रुसमा ख्रिस्टको मृत्यु हाम्रो पापहरू बोक्नको निम्ति मात्र होइन, ओके, तर पाप स्वभावलाई पनि बोक्नको निम्ति थियो। ख्रिस्ट येशू जुन क्रुसमा टाँगिनु भयो त्यो चाहिँ हाम्रो होइन हाम्रो पापी स्वभावलाई पनि बोक्नको निम्ति थियो। दोस्रो कोरिन्थी 5:21 पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसकारण त हामी भन्दछौँ अब सबै कुरा नयाँ आएको छ होइन, अब नयाँ भएको छ होइन। त्यसकारण र उहाँ होइन मैले गरेको कार्यको लागि मात्र होइन, ओके, उहाँ मैले गरेको कार्यको लागि मात्र होइन, तर मर्नु भएन, तर म को हुँ होइन, म को हुँ भन्ने विषयमा पनि होइन, पुरानो पापी स्वभाव म को हुँ भन्ने विषयको निम्ति पनि उहाँ मर्नुभयो होइन, म को हुँ भन्ने विषयमा पनि उहाँ चाहिँ मर्नुभएको हामी पाउँदछौँ। ओके, त्यसकारण म पापबाट निर्दोष ठहरिएको छु। ओके, म पापबाट निर्दोष ठहरिएको छु र उहाँले मलाई मेरो अङ्गहरूमा भएको पापहरूबाट उहाँले के गर्नुभएको छ त मलाई निर्दोष ठहराउनु भएको छ। हो, अझै पनि हामी पापको महसुस गर्दछौँ होइन, महसुस गर्दछौँ, तर म त्यसको लागि चाहिँ अब हामी यो ठान्दछौँ कि हामी त्यसको निम्ति मरेका छौँ होइन। त्यसको निम्ति हामी त्यो महसुस गरे तापनि हामीले त्यसको लागि मरेको चाहिँ हामी ठान्दछौँ। रोमी 6:7 हामी हेरौँ त, रोमी 6:7 रोमी 6:7 यस्तो लेखिएको छ, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। किनकि जो मरेको छ त्यसले पापबाट के भएको छ त यसले छुटकारा पाएको छ होइन। त्यसैले उहाँसँग चाहिँ हामी हौँ होइन, उहाँसँग छौँ हामी होइन, हौँ। र एक हिसाबले थोमाले भन्दछन् होइन, थोमाले चाहिँ जब लगभग यूहन्ना 11 भन्दछन् हामी उहाँसँग माथि उहाँसँगै जाउँ र हामी उहाँसँगै मरौँ भन्दछन् नि त होइन थोमाले। तर ख्रिस्ट येशूले चाहिँ यहाँनिर के भन्दै हुनुहुन्छ त भन्दाखेरि 6:4 यदि हामी उहाँको मृत्युमा एकसाथ जोडिएका छौँ भने होइन, एकसाथ जोडिएका छौँ भने हामी मर्ने मात्र होइन, तर हामी उहाँको जीवनमा पनि एकताबद्ध हुनेछौँ। उहाँसँग एकसाथ मृत्युमा जोडिएका छौँ भने उहाँसँग अब हामी उहाँसँगै के हुनेछौँ त जीवनमा पनि एकताबद्ध हुनेछौँ। ओके, अहिलेसम्मको कुरा एकदम सामान्य छ होइन, यो कुराहरू हामीले बुझिरहेकै कुराहरू। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 15:47 हामी त्यहाँ पनि हेर्न सक्दछौँ हैन। त्यसकारण अब हामी त्यो विषयमा हेर्नेछौँ हैन। त्यसकारण उहाँ दोस्रो आदम अर्थात् अन्तिम आदम हुनुहुन्छ, दोस्रो आदम हुनुहुन्छ हैन, उहाँ दोस्रो आदम हुनुहुन्छ। अनि यदि अन्तिम आदम हुनुहुन्छ भने उहाँ दोस्रो मानिस पनि हुनुहुन्छ, जो चाहिँ पहिलो कोरिन्थी 15:47 हामी पाउँदछौँ, दोस्रो मानिस हुनुहुन्छ हैन। हामीलाई ख्रिस्ट, अब दोस्रो मानिसले चाहिँ एक हिसाबले हेर्नु भने दोस्रो मानिसले अर्थात् ख्रिस्टले चाहिँ के त हामीलाई ख्रिस्ट बाहिरको सबै मानिसहरू भन्दा फरक स्रोतबाट बाँच्नको निम्ति अनुमति दिन्छ। ओके, अब हामीले भनेछौँ एउटा मानिस मरेको छ, अब ख्रिस्टसँगै बौरी उठेको छ, जीवित मानिस छ हामीसँग नयाँ मानिस छ हैन। अब त्यो नयाँ मानिस चाहिँ के छ त, उसको निम्ति ऊ चाहिँ फरक फरक स्रोतबाट ऊ बाँच्दछ, उसलाई फरक कुराहरूको आवश्यकता पर्दछ हैन। त्यस कारणले गर्दाखेरि फरक स्रोतबाट बाँच्न अनुमति दिन्छ र हाम्रो स्रोत दोस्रो मानिस हो, हैन, अर्थात् हाम्रो स्रोत चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि यूहन्ना 1:16 पनि हामी पाउँदछौँ, हामीले त्यहाँ के लेखिएको छ, उहाँकै परिपूर्णताबाट हामीले प्राप्त गरेका छौँ हैन। हामीले चाहिँ त्यहाँबाट प्राप्त गरेका छौँ अनुग्रहमाथि, हामीले के प्राप्त गरेका छौँ, अनुग्रह प्राप्त गरेका छौँ उहाँबाट हैन। अब हाम्रो निम्ति चाहिँ स्रोत त्यहाँनिर छ, फरक छ हैन। अब दोस्रो मानिस चाहिँ मानव जातिको लागि नयाँ सुरुवात बिन्दु हो हैन। त्यो स्रोतबाट चाहिँ अरू मानिस जिउन सक्दैन, संसारको मानिस जिउन सक्दैन, त्यो कुरालाई रिसिभ गर्न सक्दैन, त्यो कुराको विषयमा उसलाई जानकार छैन, उसले जानेको छैन। तर हामी चाहिँ त्यो मानिसबाट हामी जिउँदछौँ, त्यहाँबाट हामी प्राप्त गर्दछौँ। हो आदम, अब सुन्नुहोस्, अब आदमको समय सकियो हैन, एक हिसाबले आदमको समय सकियो हैन, जुन पुरानो मनुष्यत्व थियो त्यो क्रुसमा टाँगियो, सकियो। अब चाहिँ संसारमा नयाँ जीवन र नयाँ स्रोत आएको छ, त्यो जीवन यस संसारमा हामी जिउँदछौँ हैन। नयाँ जीवन नयाँ स्रोत आएको छ, त्यो जीवन त्यो हामी यहाँ जिउँदछौँ त्यो स्रोतबाट हैन। त्यो स्रोतमा त्यो स्रोतका भण्डारहरू हैन, एक हिसाबले हामी प्रकाश 22 अध्यायमा हेर्छौँ भने त्यहाँनिर चाहिँ एउटा जीवनको नदी छ, त्यो आइरहेको छ। त्यसको स्रोत चाहिँ, त्यो नदीको स्रोत चाहिँ के, बादल होइन हैन, त्यो नदीको स्रोत भनेको चाहिँ परमेश्वरको सिंहासन। ओके, त्यहाँ परमेश्वरबाट त्यो चाहिँ आउँदछ र त्यसले चाहिँ सबै कुराहरू एक हिसाबले त्यसलाई हामी हेर्न पनि सक्छौँ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ हैन। हामी हेरौँ न एकचोटि प्रकाश 22 अध्यायलाई, तर यो कन्टेक्स्टलाई, यो सन्दर्भलाई हामीले पक्रिराखौँ है। प्रकाश 22 मा यहाँ छ, अनि उहाँले मलाई परमेश्वर र थुमाको सिंहासनबाट बिलोर जस्तो साङ्लो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखाए। अनि त्यसको सडकको बिचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो, अनि जसले 12 प्रकारका फलहरू फलाउँथे र हरेक महिना आफ्नो फल दिन्थे, अनि त्यस रुखका पातहरूमाथि जाति जातिका निको पार्नका निम्ति थिए। अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन, कुनै श्राप कहिले हुने छैन, तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ, अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन्, अनि उहाँको नाम उनीहरूका निधारहरूमा हुनेछ। अनि त्यहाँ रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको, न घामको, न उज्यालोको खाँचो पर्दछ, किनकि प्रभु परमेश्वर यो स्रोत है। यो कुरा चाहिँ के छ त, यहाँ फरक स्रोत छ हैन, फरक स्रोत छ, फरक सोर्स छ। त्यसकारण हामीले चाहिँ यो कुरालाई हामी हेर्न सक्दछौँ। त्यहाँ धेरै धेरै हैन मानिसको, अब यो नयाँमा एक हिसाबले हेर्ने भने हैन, अब यो नयाँ मानिसको स्रोत चाहिँ यो हैन। अनि हामी यस संसारमा हैन त्यहाँबाट हामी जिउँदछौँ। ओके, संसारमा छौँ तर हामी त्यहाँबाट जिउँदछौँ, हामी परमेश्वरबाट जिउँदछौँ, परमेश्वरबाट प्राप्त गर्दछौँ हैन। जस्तै लुका 4:4 पनि हामी पाउँदछौँ नि हैन, त्यो मानिस परमेश्वरको वचन बिना हैन जीवित रहन सक्दैन। ओके, परमेश्वरको वचनको उसलाई आवश्यकता पर्दछ। अनि त्यसकारण अब नयाँ प्रकारको जीवन आयो संसारमा हैन, अनन्त जीवन, जोय लाइफ हामी जिउँदछौँ, जोय लाइफ हैन, त्यो प्रकारको जीवन आयो। त्यसकारण पहिलो यूहन्ना 1:1 र 2 पनि हामी पाउँदछौँ, यूहन्नाले भन्दछन् हैन, हामीले देख्यौँ हैन, हामीले संसारमा हैन प्रकट भएका हामीले ख्रीष्ट येशूलाई देख्यौँ हैन। त्यसकारण यो कुरालाई चाहिँ भनौँ न यूहन्नाले पनि त्यहाँनिर बताउँदछन् है, बताउँदछन्। र अब नयाँ प्रकारको जीवन आयो संसारमा जुन जीवन जिउन संसारमा जस्तो सुकै शैक्षिक हैन, जस्तो सुकै हैन, जस्तो सुकै शैक्षिक अनि जस्तो सुकै परिष्कृत शिक्षित, जस्तो सुकै सांसारिक बौद्धिक हैन, जस्तो सुकै परिष्कृत हैन, त्यो जस्तो सुकै राम्रो भए पनि यो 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 जीवन हामी जिउन सक्दैनौँ त्यो कुराहरूद्वारा। ओके, त्यो शैक्षिकताद्वारा हामी जिउन सक्दैनौँ, त्यो कुराद्वारा यो क्रिस्चियन जीवन हामी जिउन सक्दैनौँ। तर हामीलाई चाहिँ के छ त भन्दा जस्तै उदाहरणको लागि जस्तै पानी चाहिँ अत्यन्तै धेरै प्युरिफाई शुद्ध भए पनि हैन, अत्यन्तै धेरै शुद्ध भए पनि अब त्यो चाहिँ पेट्रोलको मतलब बाइकमा स्कुटीमा लगायो भने त्यसले चाहिँ बाइक र पेट्रोल चल्दैन हैन, किनकि त्यसलाई फरक पदार्थको आवश्यकता पर्दछ हैन, फरक पदार्थ जस्तै पेट्रोलको आवश्यकता पर्दछ, जब पेट्रोल लगायो भने त्यो कुद्छ हैन, पेट्रोल लगायो भने कुद्दैन। अनि त्यसै गरी त्यो फरक हैन प्रकारको आवश्यकता। त्यसै गरी यो जीवनलाई पनि संसारको जस्तो सुकै सायद प्युरिफाई गरेको पानी होस्, सायद त्यहाँनिर भनौँ न शैक्षिक कुरा किन नहोस्, चाहे जस्तो सुकै कुरा किन नहोस्, संसारको योग्यता किन नहोस्, त्यो कुराले चाहिँ के हुँदैन त अब यो जीवन चल्न सक्दैन। यो नयाँ जीवन हो, हाम्रो स्रोत फरक छ, हामी नयाँ मानिस भएका छौँ, हामी फरक मानिस भएका छौँ, हामी अर्कै मानिस छौँ, संसारका मानिस होइनौँ हामी, हैन? कुरो बुझ्नु। त्यस कारणले गर्दाखेरि हामीलाई फरक पदार्थ चाहिन्छ, एक हिसाबले पेट्रोल चाहिन्छ होइन, पेट्रोलै चाहिन्छ, फरक स्रोतको हामीलाई आवश्यकता पर्दछ होइन। हामी प्राकृतिक जीवनलाई होइन क्रिस्चियन क्षेत्रमा हाल्न सक्दैनौँ अब। ओके, हामीले प्राकृतिक जीवनलाई क्रिस्चियन क्षेत्रमा हाल्न सक्दैनौँ, बरु यो गर्नुपर्छ कि एउटा नयाँ जीवन आउँछ होइन, फरक गुणस्तर र फरक पदार्थको त्यो यो जीवन चाहिँ यस्तो छ कि फरक गुणस्तरको छ, फरक प्रकारको छ, त्यसलाई फरक पदार्थ चाहिन्छ हैन, फरक पदार्थ चाहिँदछ। त्यस कारणले गर्दाखेरि हामी यो चाहिँ अनन्त जीवन हो। ओके, यो अनन्त जीवन हैन, यो अनन्त जीवन, अनन्त जीवन। त्यस कारणले गर्दाखेरि त हामी एक हिसाबले हेर्छौँ भने यो फरक प्रकारको जीवन भएका हामी पाउँदछौँ हैन। त्यस कारणले गर्दाखेरि यो जीवन चाहिँ पावलले तिमोथीलाई सल्लाह दिँदछन् हैन, तिमोथीलाई भने त्यो जीवनलाई चाहिँ तिमीहरूले के गर त पक्रिराख, त्यो जीवनलाई तिमीहरूले पक्रिराख, त्यसलाई जानु। जस्तै याकुबले जस्तै हैन, अनि उनले चाहिँ कुस्ती खेलेर भने कि तपाईँलाई म जान दिन्न, हैन, त्यो जीवनलाई म जान दिन्न, त्यो प्रकारले म जिउन चाहन्छु, त्यसलाई म के गर्न चाहन्छु, त्यसलाई म छोड्न चाहन्न, त्यसलाई म पक्रिरहन्छु हैन, त्यहाँ म रहन चाहन्छु। ओके, त्यस कारण यो कुरा हामी पाउँदछौँ। अब हामी ख्रिस्टमा हैन, ख्रिस्टमा चाहिँ रुखको हाँगा जस्तै कलमी गरिएका छौँ, ख्रिस्ट येशूमा हामी कलमी गरिएका छौँ हैन। र उहाँसँगको एकताले हामीलाई चाहिँ मर्न र उहाँसँगै बाँच्न अनुमति दिँदछ। त्यस कारण हामी गलाती 2:20 हामी पाउँदछौँ हैन। गलाती 2:20 हामी के पाउँदछौँ, अब हामी चाहिँ भन्छौँ म बाँच्छु तर के त, तर म होइन, तर ख्रिस्ट बाँच्नुहोस्। म बाँच्छु तर म होइन, तर ख्रिस्ट बाँच्नुहोस् हैन। हामी उहाँको मृत्युमा उहाँसँग उहाँको मृत्युमा एकबद्ध भएका छौँ। रोमी 6:5 अघिले हामीले हेरि पनि सकेका छौँ। र यदि हामी मृत्युको समानतामा एक गरी जोडेका छौँ भने अब हामी उहाँको पुनरुत्थानमा पनि समानतामा के भएका छौँ त हुनेछौँ। त्यस कारण अब हामी ख्रिस्ट येशू जहाँ हुनुहुन्छ हामी त्यहीँ हुनेछौँ। ओके, ख्रिस्ट येशू जहाँ हुनुहुन्छ हामी त्यहीँ हुनेछौँ। अफकोर्स अवश्य पनि ख्रिस्ट येशू हैन, उहाँले शत्रुहरूलाई क्षमा गर्दै हुनुहुन्छ, हामी त्यही स्थानमा हुनेछौँ है। जब लुका 6 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ, त्यो शत्रुहरूलाई, आफ्नो शत्रुहरूलाई प्रेम गर हैन। अनि अरू अरू बाइबलको खण्डमा के लेखेको छ, तिमीले एउटा गालामा हान्ने अर्को गाला थापिदियो, हामी त्यहीँ हुनेछौँ। ओके, यो नयाँ जीवन हामी त्यो तरिकाले हामी जिउँदछौँ, त्यहाँनिर यो वास्तविकता। अब जब यो हुनसक्छ तब यो हुँदछ हैन, जब यी कुराहरू हुँदछन् तब यो कुराहरू हुँदछ। हामी ख्रिस्टसँगै बौरी उठाइएका छौँ, हामी नयाँ जीवन जिउँदछौँ, अनि त्यस कारणले गर्दाखेरि अब यी कुराहरू हुन थाल्दछन् हैन। त्यस कारणले गर्दाखेरि हामी हेरौँ, त्यस कारण अब नयाँ सृष्टिको भाग हुँदछौँ हामी नयाँ सृष्टि। अनि उहाँले प्राकृतिक जीवनलाई चियानमा लैजानुहुन्छ, प्राकृतिक जीवनलाई। र जब उहाँ दोस्रो मानिसको रूपमा उठाइनुहुन्छ, हामी उहाँको पुनरुत्थानमा उहाँसँग एकताबद्ध हुँदछौँ। अब नयाँ सृष्टिको भनौँ न भाग हुँदछौँ। र यस्तो प्रकारको जीवन जुन हामीले यस्तो प्रकारको जीवन चाहिँ हामीले कहिले पहिले थाहा पाएका थिएनौँ, होइन? तर अब हामीले थाहा पाएका छौँ। ओके, यो प्रकारको जीवन हामीले अहिले के गरेका छौँ त थाहा पाएका छौँ। पहिले हामीले जानेका थिएनौँ, अहिले जानेका छौँ। जुन जीवन जुन त्यस कारणले गर्दाखेरि अब हामीले अघि हामीले सुरुमा भजन सङ्ग्रहको पुस्तकमा हामीले हेरेका थियौँ, के हेरेका थियौँ थाहा छ? भजन सङ्ग्रह 18:29 र 33 मा। ओके, अब हामी थाहा पाउँदछौँ त्यो यो जीवन हो, यो व्यक्ति यस्तो छ, यो व्यक्ति यस्तो छ जसले फौजमाथि आक्रमण गरेको छ, यो व्यक्ति यस्तो छ जसले फौजमा, यो व्यक्ति यस्तो छ जसले पर्खाललाई के गरेको छ त नागेको छ, पर पुगेको छ। यो व्यक्ति यस्तो छ, उसको भनौँ न उसको गोडा यति पावरफुल छ, उसको हरिणको जस्तो छ, हरिणको जस्तो छ। यो व्यक्ति यस्तो छ होइन। यो व्यावहारिक पक्ष हामी धेरै निकाल्न सक्छौँ यसमा। हबक्कुकले भने जस्तै उसले चाहे रुखको फल, रुखबाट कुनै फुल नफुले पनि, फल नफले पनि अब यो व्यक्ति के गर्न सक्दछ, जिरहेको छ होइन। उसको भरोसा परमेश्वरमा छ। यो व्यक्ति त्यस्तो भएको छ। अब जसले उसले शत्रुलाई प्रेम गर्दछ अनि त्यो व्यक्ति यस्तो भएको छ होइन। र त्यसकारण हामी यो कुराहरू पाउँदछौँ होइन। तपाईँले यसलाई हो, हामीले यो कुरालाई बुझ्नु पर्दछ है, हामीले बुझ्नु पर्दछ। यो कुरा बुझ्न राम्रो कुरा हो होइन, राम्रो कुरा हो। तर बुझ्नुभन्दा पनि यो जीवन चाहिँ जिउन राम्रो कुरा हो, यो जीवन चाहिँ बाँच्न राम्रो कुरा हो होइन। यो जीवन होइन। जस्तै एउटा राम्रो पाइलटको विषयमा हामी हेर्छौँ, उसले चाहिँ यो इन्जिन कसरी भयो, कसरी बनायो भनेर उसले चाहिँ एक हिसाबले धेरै जान्न आवश्यक छैन। तर उसलाई यो जान्न आवश्यकता छ कि उसले यो इन्जिन कसरी चल्छ, कसरी चलाउने, त्यसको विषयमा उसले जान्न आवश्यकता छ। त्यसकारण प्रियहरू होइन, हामीले चाहिँ यसको विषयमा जान्न आवश्यकता छ। मैले जान्न आवश्यकता छैन भन्ने छैन, यो एकदमै महत्त्वपूर्ण कुरा छ। तर योभन्दा पनि आनन्दको कुरा अझ जिउनु चाहिँ हो। योभन्दा पनि अझै सर्वोत्कृष्ट कुरा चाहिँ के हो त, जिउनु होइन। त्यस कारणले यो जीवन जिउन सकिँदछ हामी, किनकि हामीसँग फरक स्रोत छ होइन, किनकि हामी फरक तरिकाले लिँदछौँ, फरक होइन परमेश्वरबाट हामी कुरा लिँदछौँ। यसको विषयमा संसार अन्जान छ, यसको विषयमा थाहा छैन, किनकि हामीलाई थाहा छ, किनकि हामी ख्रीष्टसँग के भएका छौँ त, उहाँसँग उठाइएका छौँ अनि हामीलाई त्यो जीवन प्रदान गरेको छ। अब हामी जोय लाइफ यस पृथ्वीमा जिउँदछौँ होइन। त्यस कारणले गर्दाखेरि त्यस कारण जति हामी होइन यो कुराहरूमा आज्ञाकारी हुँदछौँ, अझ धेरै हामी प्रकाश प्राप्त गर्दै जाँदछौँ। पावलको विषयमा हजुरले हेर्नु त, जब पावल अर्को सहरमा जाँदछन्, अर्को सहरमा जाँदछन्, झन् धेरै प्रकाश प्राप्त गर्दछन् तिनले। त्यस कारण हामी हेर्दछौँ भने पावलले नयाँ करारमा धेरै पुस्तकहरू लेखेका छन् होइन, धेरै पुस्तकहरू पावलद्वारा प्रेरित भएका हामी पाउँदछौँ, उसले प्रकाश पाएका हामी पाउँदछौँ। त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्दछ कि र हामीले ख्रीष्ट क्रुसमा मर्नु भएको होइन बेला नै हामी पनि मऱ्यौँ, हामी पनि मऱ्यौँ र परमेश्वरले हामीलाई ख्रीष्टमा राख्नुभयो र ख्रीष्टलाई जे भयो त्यो तपाईँ हामीमा पनि भयो। ख्रीष्टमा जे भयो त्यो तपाईँ हामीमा पनि भयो होइन, उहाँ हाम्रो सट्टामा हुनुहुन्थ्यो। त्यस कारण पहिलो कोरिन्थी 1:30 हामी एकचोटि पढौँ अनि त्यसपछि हामी अन्त्य गर्नेछौँ कि पहिलो कोरिन्थी 1:30, पहिलो कोरिन्थी 1:30 अनि फेरि हामी उता पढ्नेछौँ भजन सङ्ग्रहको पहिलो कोरिन्थी 1:30 यस्तो लेखिएको छ, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। होइन, उहाँ छुटकारा ठहरिनु भएको छ। ओके, त्यसपछि भजन सङ्ग्रह, त्यसै हजुरले घरमा पढ्नु होला, भजन सङ्ग्रह 18:29 र 33। हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद छ यो क्लासको निम्ति, अनि हामीलाई सहायता गर्नुभयो, अझ धेरै सहायता गर्नुहोस्। तपाईँको चरणमा आउँदछौँ परमेश्वर, हाम्रो स्रोत तपाईँ हुनुहुन्छ। अब हामी तपाईँद्वारा जिउँदछौँ, तपाईँद्वारा सबै कुराहरू गर्दछौँ। जसरी पावलले बताउँदछन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु, पर्खाल लाग्न सक्छु। ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा आमेन।